नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। मोर्चाले लेप्चा भाषाको होइन तर भाषाको शिक्षक नियुक्ति गर्ने सरकारको प्रक्रियाको विरोध जनाएको डाक्टर हर्कबहादुर छेत्रीको भनाई। विकासले गोर्खाल्यान्ड आन्दोलनलाई बाधा नपुग्ने बताउँदै मोर्चाले विकाससँगै पहिचानको आन्दोलन पनि गर्ने डाक्टर छेत्रीको ठोकुवा। अनि बिजुलीको दाम कम्ती गराउन अल बंगाल बिजुली उपभोक्ता समितिको आगामी 7 अप्रेलको दिन दिल्लीमुखी कार्यक्रम। भाषाको संरक्षण गर्नु सबै जातिको अधिकार रहेको बताउँदै मोर्चाले लेप्चा भाषाको विरोध होइन तर भाषाको शिक्षक नियुक्ति गर्ने सरकारको पद्धतिलाई विरोध गरेको डाक्टर छेत्रीले बताएका छन्।
अब यसमा मैले पार्टीको पोजिसनलाई याद गरेको छु, तर भित्र जाँदाखेरि मैले लेप्चा भाषामा पढ्नु लगाइराखेको, लेप्चा भाषामा के अरे इन्टरभ्यू लिएकोहरू देखेँ। कि कुनै पनि जातिले आफ्नो भाषाको संरक्षण गर्नु चाहिँ उसको अधिकारभित्रको कुरा हो। हामी कुनै भाषालाई यो भाषा हुँदैन भनेर भन्नु सक्दैनौँ। धेरै वर्ष अगाडि जब मोहेन्जोदडो र हरप्पामा खनन भयो त्यति बेला के अरे राखल दास ब्यानर्जी चाहिँ आर्कियोलोजिस्ट थियो। उसले लेखिएको त्यति बेलाको ढुङ्गामा लेखिएको केही पायो, तर त्यो जुन भाषा थियो त्यो भाषा कसैले पनि बुझ्नु सकेन के भाषा हो त्यो भनेर। एउटा भाषा त्यसै हराएर गयो। भाषा हराउनु भनेको जाति हराउनु हो। अनि लेप्चाले आफ्नो भाषा संरक्षण गर्नु चाहन्छ भने उनीहरूलाई हामीले समर्थन गर्नुपर्छ, किनभने उनीहरूको अधिकारभित्रको कुरा हो यो।
सर, यो बारेमा यो कुरा जायज हो सर?
होइन, यो भाषालाई संरक्षण गर्ने कुरा चाहिँ जायज हो।
अन्तर्वार्ता चाहिँ के हो सर एक्चुअलमा तपाईँ?
अन्तर्वार्ता सायद लेप्चा भाषा पढाउनुको लागि गाउँ गाउँमा शिक्षक
सर, जिटिएमा
होइन सर, अब
नियुक्तिको कुरा होला।
अलरेडी नै
जिटिएमा हस्तक्षेप हुँदै यसरी अब लेप्चा भाषालाई जुन चाहिँ स्कुलमा हाल्ने कुरा हुँदैछ, यो तपाईँको स्वीकार योग्य छ?
त्यो प्रोसेसमा चाहिँ म पनि विरोध गर्छु। प्रोसेसमा चाहिँ म पनि विरोध गर्छु। एकातिर भाषालाई संरक्षण गर्नु उनीहरूको अधिकारभित्रको कुरा हो, तर राज्य सरकारले हस्तक्षेप गरेर एउटा आफैले एग्रिमेन्ट गरेर बनाएको जिटिएलाई, यही कुरा हामीले मोदीलाई पनि भन्यौँ, हामी जिटिएलाई पुरापुरी काम गर्नु दिएको भए हामीले धेरै काम गर्नु सक्ने थियौँ, तर अब चाहिँ जिटिएलाई काम नलाग्ने बनायो राज्य सरकारको कोसिसले, किनभने दिएको विभागहरूको पनि अधिकार दिएको छैन भनेर भन्यो। यहाँ पनि त्यही भएको, एकातिर यो इन्टरभ्यू गर्नै पर्ने इन्टरभ्यू हो, एकातिर लेप्चा भाषालाई संरक्षण गर्नै पर्ने हो, उनीहरूको अधिकारभित्रको चिज हो, तर त्यसलाई गर्नुपर्ने पद्धति चाहिँ गलत भयो। यो पद्धतिमा चाहिँ सरकारले भुल गर्यो, सरकारले आफ्नो पोलिटिकल एडभान्टेज हेर्यो।
यो बारेमा मलाई स्टेको लागि एउटा कोर्टमा केस गरेको छ भनेर सुनेको थिएँ सर।
के को लागि
यो प्रोसेसको खिलाफमा मोर्चाले एउटा माने उयो गरेको छ, केस गरेको छ।
यसको जानकारी मलाई छैन, तर यो प्रोसेसको चाहिँ विरोधिता गर्नुपर्ने नै हो। चिज सही भए पनि तरिका गलत भयो, किनभने आफैले बनाएको यो त राज्य सरकारले आफूले आफैलाई नै अपमान गरेको भयो नि, कि आफैले हस्ताक्षर गरेर एउटा बोर्ड बनाउँछौ अनि आफैले त्यसलाई कुनै मान्यता दिँदैनौ, त्यसो भए के गरेको होइन, यो समय बर्बादी मात्रै हो नि त।
सर, 2 अप्रेलको दिन चाहिँ।
यसरी आफ्नो कमिटमेन्टलाई आफैले खारिज गरेको जस्तो यो चाहिँ गलत हो। अनि यसको चाहिँ विरोध मोर्चाले गर्नै पर्ने हो, पद्धतिको विरोध गरेको, तर यो जे हुँदैछ त्यसको विरोध होइन। भाषाको विरोध गर्ने कसैको क्षमता छैन, कसैले गर्यो भने पनि त्यो भाषा नबोल्ने मान्छेले विरोध गर्दाखेरि त्यसको अर्थ हुँदैन।
यसरी नै पहाड विकासले गोर्खाल्यान्डको आन्दोलनलाई बाधा नपुग्ने बताउँदै मोर्चाले विकाससँगै परिचयको आन्दोलन पनि गर्ने विधायक छेत्रीले बताएका छन्।
अस्पताल जानुको लागि पनि बिमार भयो भनेर भात खान त छोड्नु भएन नि, त्यो उठ्नै सक्दैन भात खाएन भने त। अनि विकास हुँदाखेरि आन्दोलन रोकिन्छ भन्ने धारणा चाहिँ कहाँबाट आयो, कसले ल्यायो, यो चाहिँ म बुझ्दिनँ। आन्दोलन हुँदा स्कुल नजानु, आन्दोलन हुँदा अस्पतालले काम नगर्नु, आन्दोलन हुँदा बाटो नबनिनु, यो सबै चिज त आन्दोलन के को लागि गरेको भन्दाखेरि अल्टिमेटली गएर त स्कुल भएन, कलेज भएन, अस्पताल भएन, रोजगार भएन भनेर यही सब विषयलाई फोकस गरेर त अब हामीलाई अलगै गरिदियो, बङ्गालले गरेन भनेको हो नि त। अनि यो सब चिज चाहिँ ठप पार्नु भनेर जसले भन्छ त्यसले त राजनीति केही पनि बुझेको छैन, कि चाहिँ त्यसकोमा प्रशस्त छ, त्यसलाई आन्दोलन गर्ने आवश्यकता छैन। नभए कुनै पनि एउटा बेकारीलाई सोध्नु, नोकरी पाउनु उसलाई गोर्खाल्यान्ड बराबर हुन्छ कि हुँदैन? बिहारको राज्य छ, तर बिहारी रिक्सावालाहरू सिलगढीभरि रिक्सा तानिरहेको छ, बिहार भएर के फरक परेको छ उनीहरूलाई? हाम्रो कुरा चाहिँ के हो भने हामी विकास पनि गर्दै जान्छौँ, सँगसँगै यो परिचयको जुन चाहिँ आन्दोलन छ, गोर्खाल्यान्ड भनेको त परिचय मात्रै हो नि, त्यो परिचय पनि हामी स्थापित गर्छौँ भारतमा। तर परिचय स्थापित गर्नुको लागि भातै खानु चाहिँ छोड भनेर भन्यो भने त्यो चाहिँ गलत हो भन्ने कुरा। अनि विकास भनेको चाहिँ बाँच्नुको लागि चाहिने पूर्वाधार हो, यसलाई नकारेर चाहिँ कसैले पनि आन्दोलन गर्नु सक्दैन र कसैले गर्छु भन्छ भने त्यसले जनताको आँखामा धुलो हाल्ने काम गरेको मात्र हो। हामीले यति बेला राज्यको राजनीति र केन्द्रको राजनीतिलाई याद गरेको छैनौँ, हामीले हाम्रो मुद्दालाई मात्रै याद गरेको छौँ।
बीजेपीको इन्ट्रेस्ट छ बङ्गालमा, उसले आफ्नो प्रकारको रणनीति बनाउँछ, त्यहाँ हाम्रो कुनै योगदान केही छैन। हामीले कोसँग चाहिँ एलायन्स गर्दाखेरि हामी धेरै प्रतिनिधि पठाउन सक्छौँ, धेरै आवाज जहाँ उठाउनु पर्ने त्यहाँ पुर्याउन सक्छौँ, त्यही मात्रै हो हाम्रो प्राथमिकता। हामी त्यसैमा कन्सन्ट्रेट गर्छौँ।
गत 24 मार्चको दिन तृणमूल युवा नेता भूपेन्द्र लेप्चाले क्षेत्रीय सांसदले संसदमा गोर्खाल्यान्डको मुद्दा सठिक तरिकाले उठान नगरेको आरोप लाएका थिए भने उक्त बयानको खण्डन गर्दै भाजपाले आफ्नो चुनाव पत्रमा गोर्खाल्यान्ड विषयलाई लिएर जे जति उल्लेख गरेका थिए त्यसैको आधारमा मुद्दा उठाइएको विधायक डाक्टर छेत्रीले थप बताएका छन्।
गत 24 मार्चको दिन तृणमूल नेता भूपेन्द्र लेप्चाले क्षेत्रीय संसदले सदनमा गोर्खाल्यान्डको मुद्दा सठिक तरिकाले उठान नगरेको आरोप लागेका थिए भने आज यसै बयानको खण्डन गर्दै गोर्खाल्यान्डको निम्ति मोर्चाले कार्य गरिरहेको अनि यसमा विपक्षीहरूले आलोचना गर्नु उचित नरहेको विधायक डाक्टर हर्कबहादुर छेत्रीले बताएका छन्।
देश यति ठुलो छ कि यस्तो प्रतिश्रुति चाहिँ प्रधानमन्त्रीले चाहिँ देशको कतिवटा कुनामा दिएको होला, जबसम्म तिमी गएर त्यहाँ रेजिस्टर गराउँदैनौ तबसम्म उनीहरूले याद गर्दैन नि। त्यसैको लागि त आन्दोलन हो। अब जुन साथीहरूले भन्दैछ चुप लागेर बस्दाखेरि पनि मोर्चाले केही पनि गरेन, सदन चलिरहेको छ भन्ने दोष लगाउँछ। मोर्चाले केही कार्यक्रम गरेर यत्रो देशको श्रेष्ठ नेताहरूले बोलाउँदाखेरि पनि यो धरना गर्ने के काम भनिरहेको छ त उनीहरूले चाहेको चाहिँ के हो मैले त्यो नै बुझिनँ। अर्कोतिर भन्छ यस्तो कार्यक्रमले हुन्छ भन्छ, त्यसो भए तिम्रो कार्यक्रम लिएर आऊ या सजेसन देऊ, किनभने त एकजना व्यक्तिको लागि होइन यो अलग राज्य, जब सबैको लागि हो भने विपक्षी पक्षी जम्मैको दायित्व बन्छ। अन्त विपक्षीले चाहिँ आफ्नो दायित्व चाहिँ खालि आलोचनै गर्नु मात्रै हो भनेर लियो भने त त्यो विपक्षी त क्रिएटिभ खालको विपक्ष भएन नि।
आज महकुमा कार्यालयमा जिल्ला शासक पुनित यादवसँग भेट गर्न आउँदा उनले उक्त बयान दिएका हुन्। मोर्चाले जति अन्य राजनीतिक दलहरूले गोर्खाल्यान्डको मागमा दस्तावेजहरू सरकारलाई बुझाउन नसकेको बताउँदै मोर्चाले गोर्खाल्यान्डको मागमा जति कार्य गरिरहेका छन् यसमा सरकारबाट पहल नभए मोर्चा दायी नरहने पनि उनले बताएका छन्।
अब यो आरोप चाहिँ हामी चुप लागेर बसेको भए पनि त्यही आरोप गर्ने थियो यिनीहरूले, मोर्चा चाहिँ कामै नलाग्ने भयो, यिनीहरू बोल्नै छोड्यो भन्ने थियो। दोष लगाउने मान्छेले सबभन्दा पहिला एउटा मान्छेले नक्सा बनायो अरे, त्यो नक्सा बनाउँदा एउटा मान्छेले जो नक्सा बनाउनु जान्दैन थियो त्यहाँ आएर थुकिदियो अरे, आलोचना चाहिँ त्यहाँदेखि सुरु भएको। त्योभन्दा राम्रो नक्सा बनाएर देखाउन सक्थ्यो, तर आफ्नोमा क्षमता थिएन। हामीभन्दा अगाडि यहाँ भएको प्रत्येक दलले नै त आफ्नो आफ्नो तरिकाले केही न केही गरे, तर हामी जहाँसम्म पुग्यौँ त्यहाँसम्म पुग्यो कुनै दल? हामीले जति दस्तावेज बुझायौँ र केन्द्रीय नेताहरूलाई बुझाउन सक्यौँ, बुझायो कसैले? अब त्यसले गर्दा काम भएन भने त्यो जिम्मेवारी हाम्रो होइन नि। हामी प्रतिनिधिको हैसियतले जनताको यो हो माग भनेर राख्ने ठाउँमा एकदमै बलियोसँगले राख्यौँ। अब त्यसको बादमा उनीहरूले त्यो माथि पहल गर्छ गर्दैन, कतिको पहल गर्छ भन्ने त्यो चाहिँ हाम्रो क्षमतादेखि बाहिर कुरा हो नि।
यसरी नै भाजपाले आफ्नो चुनाव घोषणा पत्रमा गोर्खाल्यान्डको विषयमा जे जति कुरा उल्लेख गरेका छन् त्यति नै सदनमा संसदले मुद्दा उठाएको विधायक छेत्रीले बताएका छन्।
होइन, स्पष्ट किन भनेन, उसले जे छ उसले उनीहरूको मेनिफेस्टोमा जे छ त्यति बोल्छ, मेनिफेस्टोमा जुन कुरा लेखिएको छ त्यही कुरा बोल्यो उसले, त्योभन्दा बेसी बोल्नुलाई दलले अधिकार दिएन। अनि ऊ त आफ्नो एउटा अनुशासित दलको प्रतिनिधिको हैसियतले जति बोल्नुपर्ने थियो त्यति बोल्यो उसले।
लेप्चा भाषाको प्यारा शिक्षकको आज कालेबुङमा अन्तर्वार्ता सम्पन्न भएको छ।
लेप्चा भाषाको संरक्षण अनि उत्थान गर्न हेतु सरकारले जीटीए क्षेत्रमा भएको 46 वटा प्राथमिक पाठशालाहरूमा लेप्चा भाषाको पठन पाठन यसै अप्रेल महिनाबाट सुरु गर्ने भएको छ। यस भाषाको पठन पाठनको निम्ति प्यारा शिक्षकको लिखित परीक्षा गत 4 अप्रेलको दिन सम्पन्न गराएको थियो भने आज अन्तर्वार्ता सम्पन्न भएको छ। लिखित परीक्षामा छनौट भएका जीटीए क्षेत्रका 92 जना परीक्षार्थीहरू अन्तर्वार्तामा बसेका छन्। आज सम्पन्न भएको लेप्चा भाषाको अन्तर्वार्तामा जिल्ला शासक पुनित यादव, सिलगढी डीआई, महकुमा शासक राधिका के अय्यर, लेप्चा विकास बोर्डबाट टीडी लेप्चा, डुपछिरिङ लेप्चा आदि रहेका थिए। प्रशासनको कडा सुरक्षाबीच आज शान्तिपूर्वक उक्त अन्तर्वार्ता सम्पन्न भएको छ।
बोर्डर रोड अर्गनाइजेसनले चौडादार सडकको निर्माण कार्य धमाधम गरिरहेको हुँदा सडकमुनि रहेको पानीको पाइपलाई क्षति पुर्याएको कारण हाल शहरमा पानीको अभाव बढेको वाटर वर्क्स सुपरिन्टेन्डेन्ट राजेन प्रधानले बताएका छन्।
बोर्डर रोड अर्गनाइजेसनको चौडादार सडकको निर्माण कार्यले सड़क मुनि रहेको पानीको पाइपमा क्षति पुगेको कारण हाल शहरमा पानीको अभाव बढेको वाटर वर्क्स सुपरिन्टेन्डेन्ट राजेन प्रधानले बताएका छन्। यसै विषयलाई लिएर नेउरा जल प्रोजेक्टले महकुमा शासक, नगरपालिका आदि विभागलाई पत्राचार गरिसकेको बताएका छन्।
अहिले जुन चाहिँ तपाईँको यो बिआरओले बोर्डर रोड्स अर्गनाइजेसनले यो बाटो वाइडनिङ गर्दैछ, त्यो वाइडनिङ गर्दै गर्दै उहाँहरू उता तपाईँको सेकुवाटादेखि आएर पेदोङदेखि आएर अहिले चाहिँ यिनीहरू यता 4 माइल मिरिक पाक्थाङ पस्यो। अब त्यो मिरिक पाक्थाङदेखि यता अप टु अलगढा बाइपाससम्म चाहिँ अलिक भिरभिर छ। अनि यो भिरभिर भएको ठाउँमा उनीहरूको एक साइड कटिङ हुँदैछ, एक साइड उनीहरूको कटिङ गरेको चिज चाहिँ एक साइडबाट खत साइड भन्छ, खत साइडमा राख्दा या झार्दाखेरि चाहिँ हाम्रो कमसेकम 200, 250, 300 फिट तल चाहिँ पाइपलाइन छ र यो पाइपलाइन प्राय डेली जस्तै नै क्षतिग्रस्त हुँदैछ र रिपेयर गर्ने बिचरा हाम्रो वर्कर्सहरूलाई पनि साह्रो पर्दैछ, किनभने उनीहरूको त्यो डोजर चलिरहेको हुन्छ, माटो फ्याँकेको फ्याँकै हुन्छ, दिनभरि नै काम चलिरहेको हुन्छ र ड्यामेज भएपछि बनाउनु पनि साह्रो पर्दैछ। र यो कारण नै अब बनायो तपाईँको बनाइसकेको बादमा पनि अलिकति काम गरेर भागिहाल्नुपर्छ, यस्तो स्थिति भइरहेको छ। किन माथिबाट सानै ढुङ्गा पनि बहुत बेगले झर्दाखेरि हानि हुने डर हुन्छ र यसले गर्दाखेरि चाहिँ एकदम पानीको फ्लक्चुएट हुँदैछ, एकदम माथि तल माथि तल हुँदैछ। जुन हिसाबमा तर्मो पानी आउँथ्यो अहिले नेउरा आफ्नै जुन चाहिँ आर्मीलाई दिन्थ्यो पानी त्यसमा पनि घटबड हुँदैछ र त्यसले गर्दा सिभिललाई पनि घटबड हुँदैछ। त्यसले गर्दा आर्मी र सिभिल दुवैजना चाप सृष्टि आएको हुँदाखेरि चाहिँ नेउरा विभागबाट चाहिँ एउटा चिठी, राम्रो चिठी दिएको छ, रिजन चाहिँ राम्रो दिएर पठाएको छ। र अब यो रिजन चाहिँ उहाँहरूको त्यो अब जुन चाहिँ चिठी यसरी सब एसडिओलाई, सब पुलिस थाना या हाम्रो म्याडम जुन चाहिँ एसडिओ माने म्युनिसिपालिटीको चेयरम्यान उहाँहरू सबैलाई दिनुभएको छ। रिजन चाहिँ यो कारण चाहिँ पानीको यस्तो यस्तो हुँदैछ। र हामीलाई चाहिँ के आपत पर्दैछ भनेदेखि अब जनताले त यताउति जसरी भए पनि बिचराहरूले यता धारा उता गाडीबाट किनेर चलाउँदै होला, हामीलाई यो आगो लागि फायर र हस्पिटललाई पानी दिनु चर्को र साह्रो पर्दैछ। र यो विषयमा अब फेरि हामी एक मिटिङ बस्ने चाहिँ के गर्नुपर्ने हो, विशेष हस्पिटल र फायरलाई दिनदिनै यहाँ कालिम्पोङमा देख्छौँ फायर ब्रिगेडले माने आगो लागेको हुन्छ, उनीहरू गएर पानी यहीँबाट भर्दैछ फायर ट्याङ्कबाट, र फायर ट्याङ्कमै पनि पानी कम्ती हुँदैछ, यो भर्नु पनि हामीलाई साह्रो विभागले चाहिँ
यसै समस्याको समाधानको निम्ति विभागीय पक्षमा सभा पनि भइसकेको अनि पुरानो पाइपलाई हटाएर नयाँ पाइप जडान कार्यको निम्ति चाँडै सर्वेक्षण गरिने पनि प्रधानले बताएका छन्।
कालिम्पोङ म्युनिसिपालिटीमा हामी यो हालैमा बसेर चाहिँ यसको अब न्यू सिस्टममा ल्याउनुपर्छ भनेर हामीले एउटा मिटिङ बसेको थियौँ। र त्यो मिटिङमा हामीले के भनेको छौँ भने अब कालिम्पोङको जुन चाहिँ यो डिस्ट्रिब्युसन सिस्टम छ त्यो उहिलेको जनसङ्ख्यालाई हेरेर बनाएको सिस्टम थियो र पाइपलाइनहरू त्यो अब उहिले ब्रिटिसको पालामा बनाएको हुँदाखेरि एकदमै तपाईँको बेसी कुहेर होस् या एकदमै विक भइसकेको छ, पाइपलाइन्सहरू विक भइसकेको छ र पाइपले प्रेसर पनि थाम्नु एकदमै सहेको छैन र लिकेजहरू बेसी हुँदैछ। प्लस अर्को त्यसमा अझै लिकेजमा के थप्यो भने जनताले पनि एकदम ध्यान दिनुपर्ने थियो र उहाँहरूले आफ्नो पाइपलाइनहरू राम्रो राखिदिएको भए त कमसेकम 10-20% भए पनि पानी चाहिँ अलिकति बाँच्ने थियो कि जस्तो लाग्थ्यो। तर त्यसमा पनि जनता आफैले पनि ध्यान दिएको छैन, पानी नहुँदा मात्रै कराउने गरिदिन्छ, के गर्नु, पुऱ्याउनु त अब हामीले पऱ्यो। र अब यो सिस्टम चाहिँ यति साह्रो भइसक्यो, यो सिस्टम लक भइसक्यो। अब यो सिस्टमबाट अझै अब हामीले बेसी डिमान्ड भयो भने दिनु सक्दैन। अब अहिलेको जनतालाई हामी दिन सकेको छैनौँ, अब आउनेवाला जनतालाई चाहिँ जिउनु साह्रै पर्छ भनेर चाहिँ मिटिङमा चाहिँ हामी अस्ति बसेको छौँ, हाम्रो कन्सल्टेन्सी पनि ल्याएर राखेका थियौँ र बृहत रूपमा यो जुन चाहिँ कालिम्पोङ यो बजारको म्युनिसिपल एरियाभित्रको डिस्ट्रिब्युसन सिस्टम छ त्यो चाहिँ न्यू सिस्टम रिभ्याम्प गर्नुपर्छ भनेर चाहिँ बसेको छ। यसमा एउटा प्रिलिमिनारी सर्वे चाहिँ भन्छ, प्रिलिमिनारी भनेको जस्ट अहिले हेरेर कहाँ के छ कसो छ त्यो सब हेरेको छ। अब चाहिँ बृहत रूपमा त्यो सर्वेहरू आएर गर्छ, कालिम्पोङको नयाँ डिस्ट्रिब्युसन सिस्टम बस्छ।
कालेबुङ शहरमा पानीको अभावको समस्या धेरै पुरानो समस्या हो। यसमाथि विभागले पहल चाले तापनि हालसम्म उक्त समस्याको समाधान गर्न विभाग सफल भएको छैन। हाल शहरमा नेउरा जल प्रोजेक्टबाट मात्र पानी वितरण भइरहेको, तर वाटर वर्क्सको पानी भने सुकिसकेको छ।
बिजुलीको दाम कम्ती गराउन अनि मनपरी बिल बन्द गराउन अल बंगाल बिजुली उपभोक्ता समितिको आयोजनामा आगामी 7 अप्रेलको दिन दिल्ली जाउँ अभियान कार्यक्रम सम्पन्न हुने भएको छ। बिजुलीको दाम कम्ती गराउन अनि मनपरी बिल बन्द गराउन 7 अप्रेल 2015 को दिन अल बंगाल बिजुली उपभोक्ता समितिको आयोजनामा दिल्ली जाउँ अभियान सम्पन्न हुने भएको छ। उक्त विषय लिएर आज अल बंगाल बिजुली उपभोक्ता समितिले कालेबुङ शहरमा पोस्टरिङ गर्दै जनतालाई उक्त अभियानमा सामेल भई अभियान सफल तुल्याइदिने आह्वान गरेको छ।
बिजुली तयार गरेर उत्पन्न कसले गर्छ भन्दाखेरि वेस्ट बेंगल इलेक्ट्रिसिटी बोर्डले बिजुली उत्पन्न गर्छ। बोर्ड भनेको आधा सरकारी हो, तर सरकारले बदमास गरेर बेच्नु चाहिँ कम्पनीलाई दिएको छ। कम्पनीले मन परी दाम राखेर बिजुलीको दाम बढाइरहेको छ। यसमा सरकारले चुपचाप लागेर त्यो हेरिरहेको छ अनि हामी मान्छेको छाला काटिरहेको छ, दिन दिन छाला काटिरहेको छ, हाम्रो निद उडेको छ, हामी तिर्न नसक्ने अवस्थामा पुगेका छौँ।
37 नम्बर समष्टि अन्तर्गत लोवर इच्छे गाउँको सडक निर्माणमा गाउँवासी सरकारको आश नगरी आफै अघि आएका छन्। 37 नम्बर समष्टि अन्तर्गत लोवर इच्छेमा गाउँलेहरूकै प्रयासमा रामकृष्ण प्राथमिक पाठशालाबाट लमिनी झोडा, नेपाल गाउँ, वालिङ गाउँ आदिलाई जोड्ने सडकको निर्माण भइरहेको छ। सरकारी सहुलियतहरूको अनुहार देख्न नपाएपछि आफ्नो सुविधाको निम्ति यसरी गाउँले आफै अघि आएका हुन्। यसरी गाउँलेहरू आफ्नै श्रमदान, आफ्नै लगानीमा सडक साथै सडकमा नाली समेत बनाइरहेका छन्। गत धेरै वर्षबाट उक्त सडकको अवस्था जीर्ण बनेपछि गाउँलेहरूले विभिन्न समस्याको सामना गर्नुपर्ने भएकोले सरकारको आशमा नबसेर आफूहरू स्वयं अघि सरेको गाउँवासी बताउँछन्।
हामीले यो सडकको लागि चाहिँ हामीले 5-6 वर्ष अगाडिदेखि हामीले यति दुःख पायौँ कि अब हामी जुत्ता लगाएर मन्दिरसम्म पनि जान नसक्ने, बजार जाँदाखेरि जुत्ता हातमा बोकेर हामी मन्दिरसम्म गएर मन्दिरमा पुगेर जुत्ता लगाएर जान्थ्यौँ। बिरामी पर्यो हामी स्ट्रेचरमा लिएर जानुपर्ने, बाटो त बनाइएको छ तर कहिले पनि त्यो कुलोको पानीले गर्दाखेरि बाटोमा पानी जमिन्छ, बाटोमा गाडी आउँदैन, ड्राइभरहरूले कसैले गाडी ल्याउनै मान्दैन, आउँदै आउँदैन, कसरी ल्याउने र हिँड्ने बाटै नहुने, यति दुःख पायौँ। त्यसले गर्दाखेरि हामीले हाम्रो अब भन्नुपर्ने त पञ्चायत हो, पञ्चायतलाई कुरा राख्यौँ, पञ्चायतलाई पनि धेरैपल्ट राख्यौँ। उहाँहरूले ब्लकमा जानुभयो होला, ब्लकमा पनि गएर भन्नुभयो कि अब खै यो एनर्जीको त हामीहरूलाई यो बाटोमा छैन, कुलोहरूको लागि मात्रै भन्नुभयो। अब यतिका वर्ष हामी पर्ख्यौँ, अझै पनि उहाँहरूले अब सेकेन्ड फेज भन्ने कुरा गर्नुभयो। अब हामी आखिरी त हामी पछि पनि काम गर्ने हामी नै हो, स्किम आए तापनि काम गर्ने हामी नै हो। हामीले अब जमर्को गर्छौँ, योपालि चाहिँ हामी भोलिन्टियर गरेर काम गरौँ, उहाँहरूले अब पछि स्किम हालिदिनु भयो भने अब हालिदिनु होला, हाम्रो पाइएला, होइन भने हाम्रो काम हामी आफै गरौँ भनेर हामीले एउटा सल्लाह गऱ्यौँ। हामी जति भेला भएका थियौँ हामीले सल्लाह गरेर भोलिपल्ट फेरि यहाँ तलतिर एउटा क्लब घर छ, त्यहाँ भेला भयौँ र हामीले एउटा बेनिफिसियरी कमिटी बनायौँ। बेनिफिसियरी कमिटी बनाएर हामीहरूले त्यसको भोलिपल्टदेखि हामीले 17-18 तारिक कहिले हामीले ब्लकबाट आउनुभएको थियो उहाँहरू सल्लाह गऱ्यौँ र 21 तारिकदेखि हामीले काम सुरु गरेको, जनवरी 21 तारिकदेखि काम सुरु गरेर अब काम सुरु त गऱ्यौँ, तर अब त्यसमा हाम्रो सिमेन्ट चाहियो, नाली बनाउन सिमेन्ट चाहियो, बलुवा चाहियो। हामी श्रमदान त दिने हामी गाउँले मिल्यौँ, तर हामीहरूलाई अब सिमेन्टहरू चाहिँ कसले दिने त भन्दा हामी आफसे आफ सबैजनाले, कोही अब काम गर्न आउन नसक्नेहरूले म सिमेन्ट दिन्छु, म बालुवा दिन्छु भन्ने मान्छेहरू निस्किनुभयो र हामीले त्यसै गरी जम्मा गरेर हामीले यो 527 मिटर चाहिँ हामीले कुलो बनाएछौँ हामीले नाप्दाखेरि।
यसरी गाउँलेहरू मिलेर तयार पारिरहेको उक्त सडकको निरीक्षण गर्न क्षेत्रीय सभासद कल्पना तामाङ पनि उपस्थित रहेकी थिइन् भने आगामी दिनमा सडकको पूर्ण निर्माणमा विभागीय सहयोग पुर्याउने उनले बताएकी छन्।